समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2074 साल फागुन 11 गते शुक्रबार, इस्वी सम्वत सन् 2018 फेब्रुअरी 23 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, उत्तरायण, शिशिर ऋतु, श्री शाक्य 1939 फाल्गुन शुक्ल पक्ष अष्टमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालभित्र कुन ठाउँमा हुनुहुन्छ या नेपाल बाहिर कुन देशमा हुनुहुन्छ त्यो कुरा उल्लेख गरिदिनु होला। अनि सधैँ हेर्नुहुन्छ या आज फर्स्ट टाइम पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला अनि सँगै रहेको बेल आइकन क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। खुसीको समाचार सुन्न पाइने तथा परिवारजनमा आत्मीय भाव बढ्नेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईँको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। राजनीतिमा लाग्नेहरूले विशेष पद प्राप्त गर्न सक्दछन् भने थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कर्म क्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढोत्तरी हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक कामकाज गर्न गाह्रो हुने छैन। माया प्रेममा मनमुटाव सृजना हुनेछ भने पति पत्नीबीच अविश्वास बढ्नेछ। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाका लागि अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। माया प्रेममा अविश्वास बढ्नेछ भने आफन्त तथा दाजुभाइसँग साना साना कुरामा राय बाझिनेछ। समय मध्यम रहेकाले व्यापार व्यवसायमा लगानी गर्न केही समय कुर्नुहोला। आम्दानी भन्दा खर्च धेरै हुने हुनाले आर्थिक व्यवस्थापन गर्न समस्या देखिन सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। धन सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला, गलत ठाउँमा प्रयोग हुन सक्छ। सामाजिक क्षेत्रमा काम गर्ने अवसर आए पनि समय उपलब्धिविहीन काममा अल्झनु पर्दा समय दिन सकिने छैन तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीचको रायसी कुरामा विवाद सृजना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू थाँती नै रहनेछन्। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँती रहनेछन्। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूको भन्दा पछाडि परिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गर्दै मनज्ञ आम्दानी या लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन।
पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गबाट टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सृजना हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड तथा जरिवाना हुने ग्रहयोग छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने साझेदारहरूबाट होसियार रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। खोज तथा अनुसन्धानमा अलि बढी समय खर्च गर्दा भने जस्तो सफलता पनि पाउन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, काममा अवरोध गर्नेहरू प्रशस्तै भेटिनेछन् भने व्यापार व्यवसायमा समय दिए पनि भने जस्तो आम्दानी नहुने हुँदा आर्थिक व्यवस्थापन गर्न असजिलो महसुस हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरू नै हाबी हुने हुँदा नतिजाहरूतिर जानेछ। मामा तथा माओवाली पक्षसँग मनमुटाव सृजना हुने ग्रहयोग छ। मौसमी रोगको प्रकोपले सताउनेछ भने खानपानमा ध्यान नदिँदा उपचार खर्च बढ्न सक्छ। ऋण तथा सङ्कटको सामना गर्नुपर्दा दैनिकी असहज हुनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दा मनमुटाव सृजना हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंशवृद्धिको गतिलो सम्भावना छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएका मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, कुनै पनि काममा प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्च गर्नुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। माया प्रेममा अविश्वास सृजना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुने हुनाले पढाइ लेखाइमा अलि बढी नै मेहनत गर्नुपर्ने देखिन्छ। समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा गिरावट आउनेछ। व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक छ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि तपाईँ सधैँ हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि कहाँबाट हेर्नुभयो, नेपालभित्रको कुन ठाउँ हुनुहुन्छ या विदेशमा कुन देशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। अनि हाम्रा भिडियोहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनका लागि सब्सक्राइब गरिसके पछाडि साइडमा, यतापट्टिको साइडमा, राइट साइडमा सब्सक्राइब गरिसके पछाडि एउटा बेल आइकन अर्थात् घन्टी जस्तो चिन्ह आउँछ, त्यसलाई क्लिक गरेर नोटिफिकेसन चाहिँ इनेबल गर्नुहोला। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।